नमस्ते मेरो युट्युब फ्यामिली, हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई मुस्ताङको टिमुर राखेको पिरो आलुको रेसिपी चाहिँ सेयर गर्न गइरहेको छु। यो बनाउन एकदम सजिलो अनि खानको लागि चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरू पनि फेस्टिभल लागिरहेको छ, यो रेसिपी अवश्य बनाएर पनि खानुहोला। यसको लागि चाहिँ हामीले यस्तो खालको यो सानो खालको भन्दा पनि यो चेप्टो खालको आलुलाई लिनुपर्ने हुन्छ। हामीले मुस्ताङकै आलु लिनुपर्छ भन्ने जरुरी छैन। मुस्ताङको आलु बनाउनको लागि हामीले यस्तो आलु लिँदाखेरि पनि हुन्छ। यसलाई चाहिँ हामीले राम्रोसँग बोइल गर्नुपर्ने हुन्छ। यसलाई पुरै बोइल गर्न भन्दा पनि ठिक्कको हाफ कुक भन्दा अलिकति माथिको यसलाई बोइल गर्नुपर्ने हुन्छ। यसलाई बोइल गरिसके पछाडि मैले यसरी सेलाउन दिएर यसको कभरहरूलाई चाहिँ यसरी निकालेको छु। यसको कभरहरू चाहिँ प्राय सकेसम्म निट एन्ड क्लिन गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलिकति हात नङ यस्तो दुखेको भएर मैले अलिकति बिस्तारै गरिरहेको छु। यसलाई चाहिँ हामीले सबै कभरहरू चाहिँ एउटा एउटा गरेर फ्यालिदिनु पर्ने हुन्छ। यसरी कभर उतार्दै गर्दाखेरि हाम्रो यसरी आलुमा लागेको दागहरू, यस्तो कालोहरू केही लागेको छ भने हामीले यसरी यसलाई पनि क्लिन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले आलुहरूलाई चाहिँ यसरी राम्रोसँग केलाइरहेको छु। हजुरहरूले यसलाई अलिकति चक्कुले साइड साइडबाट बोक्राहरू यसरी निकाल्न पनि सक्नुहुन्छ, तर मैले यसलाई हातले नै यसरी कभरहरू क्लिन गर्दैछु। यसलाई एकदम राम्रोसँग हामीले कभरहरू सबै एक एक गरेर हामीले यसलाई क्लिन गर्नुपर्ने हुन्छ। यो मुस्ताङको आलु हामी यो चाडपर्वको बेलामा हामीले साइड डिसको रूपमा पनि युज गर्न सक्छौँ र हामीले यतिकै खानासँग पनि लिन सक्छौँ। यो एकदमै स्वादिलो हुन्छ। यसलाई चाहिँ हामीले अब सबै कभरहरू निट एन्ड क्लिन गरिसक्यो। अब यसलाई लामो लामो पिस गरेर चाहिँ काट्नुपर्ने हुन्छ। एकदमै ध्यान दिनुहोस् होला। ल हेर्नुहोस् त, यसरी हामीले यसरी काट्दाखेरि पनि पुरै पाकेको छैन, यो हाफ कुकभन्दा अलिकति बेसी भएको छ। यसलाई चाहिँ ठुलो ठुलो पिसमै राखेर हामीले लामो लामो पारेर काट्दाखेरि चाहिँ यो एकदमै राम्रो पनि देखिन्छ। अनि यसलाई चाहिँ सकेसम्म हामीले बराबर साइजमा यसरी काट्नुपर्ने हुन्छ मुस्ताङको आलु बनाउनको लागि। यो चाहिँ टिमुर राखेर एकदमै स्वादिलो बन्छ। हजुरहरूले यसरी फर्स्टमै मसलाहरू मोलेर पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तावामा राख्दा राख्दै यसलाई मसलाहरू मोल्नेछु। हजुरहरूले ठुल्ठुलो पिस राख्दा पनि हुन्छ, मैले पनि ठुल्ठुलो पिस राखिरहेको छु। हामीले यसरी हाफ बोइल गरिसके पछाडि चाहिँ आलुमा मसलाहरू राम्रैसँग पस्छ, त्यसैले चाहिँ हामीले खासै डराउनु पर्दैन, ठुल्ठुलो पिस राख्दा पनि हुन्छ। मैले चाहिँ यसलाई बराबरी गरेर यो सबै काटेर झन्डै झन्डै सकिसकेँ। ल हेर्नुहोस् त, सकेसम्म एउटै एउटै साइजको चाहिँ मैले बनाउने कोसिस गरिरहेको छु। यसरी फुट्दाखेरि पनि एउटा दुइटा फुटेर केही असर गर्दैन। हजुरले फुटेको राख्न चाहनुहुन्न भने यसरी काट्दै गर्दा कोही काट्दा काट्दै यसरी छुट्यो भने चाहिँ हजुरहरूले साइड लगाउन पनि सक्नुहुन्छ र यतिकै राखेर यसलाई सँगसँगै फ्राई गरिदिन पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले प्राय ठुल्ठुलो ठुल्ठुलो पिस बनाएको छु। यसरी ठुल्ठुलो पिस बनाउँदा हाम्रो फ्राई गर्दाखेरि चाहिँ टुट्ने यो फुट्ने सम्भावना चाहिँ कम हुन्छ। धेरै मसिनो बनाउनु भयो भने चाहिँ हामीले अहिले फ्राई गर्ने बेलामा यो मसलाहरू मोल्ने बेलामा चाहिँ आलुहरू टुक्रिन्छ। त्यसैले चाहिँ हामीले यस्तो खालको आलु लिनुपर्छ। सकेसम्म मुस्ताङकै आलु पायो भने त झन् राम्रो, होइन भने यो आलुले पनि एकदमै राम्रो काम गर्छ। अब यो आलु काटेर रेडी भइसक्यो। यतातिर मैले यसरी अब यसरी एउटा भाँडो बसालेको छु। यसमा चाहिँ मैले जिरा फुराएको छु। हजुरहरूले जिरा नफुराइकन खस्रो खस्रो गरेर पिनेको खुर्सानीको धुलोलाई फुराउनु पनि सक्नुहुन्छ, तर मैले फर्स्टमा जिरा फुराएको छु। यो जिरालाई हल्का यसलाई कालो हुने होइन, हल्का ब्राउन हुन मात्रै दिन्छु। अनि त्यसपछि मैले यसमा बेसार राखेको छु। बेसार फर्स्टमै राख्दाखेरि चाहिँ आलुमा कलर एकदमै राम्रो आउँछ। त्यसरी मैले यसमा बेसार राखेँ। बेसार पनि यतिको पाकिसक्यो। अब मैले आलुलाई बिस्तारै बिस्तारै गरेर यसमा चाहिँ मैले छोडिदिन्छु। आलु हामीले एकदम सानो हिटमा आरामसँग एकदमै राम्रोसँग यसलाई पकाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ मैले बिस्तारै बिस्तारै यसमा मैले आलुहरू राखेको छु। हजुरहरूले यति मसलाहरूलाई चाहिँ फर्स्टमै मोलेर पनि हजुरले हाल्न सक्नुहुन्छ, तर मैले यसमा मसलाहरू चाहिँ पछि सँगसँगै थोरै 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 गर्दै राख्दै या मोल्दै गरेर मैले राख्नेछु। र हेर्नुहोस् त, अब हामीले यसलाई बिस्तारै हल्का यसलाई चलाइदिन्छौँ अनि राम्रोसँग एकैछिन हामीले पाक्नको लागि छोडिदिन्छौँ। वान साइडमा एकदम राम्रोसँग पाकिसकेपछि फेरि उल्टाइ पल्टाइ गरेर सबै साइडमा हामीले सकेसम्म पकाउने कोसिस गर्नुपर्छ। यो मुस्ताङ्गे आलु चाहिँ अलिकति खाँदा पनि अलिकति बाहिर हेर्दा क्रिस्पी टाइपको अनि भित्र एकदम सफ्ट खालको हुन्छ। एकदमै एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि अवश्य पनि यो मुस्ताङको आलु टिमुरको स्वादमा हजुरहरूले अवश्य आफ्नो घरमा बनाउनुहोस् होला। यो एकदमै सजिलो छ बनाउनको लागि अनि खानको लागि एकदमै यम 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 हुन्छ। यो फेस्टिभलमा हाम्रो अहिले तिज फेस्टिभल आइरहेको छ, आउन लागेको छ। अब हाम्रो क्वाटी पूर्णिमा पनि आउन लागेको छ। हामीले साइड डिसको रूपमा पनि यो मुस्ताङको आलुलाई चाहिँ हामीले लिन सक्छौँ। अब मैले यसलाई बिस्तारै थोरै नुन राखेको छु, स्वादअनुसार नुन राख्नुहोला, हजुरले कम बेसी कति खानुहुन्छ त्यो अनुसार नुन राख्नुहोस् होला। नुन राखेर मैले चाहिँ हल्का चलाएको छु। यसरी हल्का चलाउँदाखेरि चाहिँ यो नुन चारैतिर हाम्रो आलुको भित्रभित्रसम्म यसरी नुन जान्छ। ल हेर्नुहोस् त, एक साइडबाट यो आलु पाक्दै आएको छ। अब हामीले बिस्तारै यसलाई हल्का हल्का चलाएर हामीले सबै साइडमा चाहिँ बराबरी तरिकाले पकाउने कोसिस गर्नुपर्ने हुन्छ सकेसम्म। अनि मैले थोरै जिरा र धनियाको धुलोलाई पनि राखेको छु। यो चाहिँ मैले पिनेको जिरा र धनियाको धुलोलाई राखेको छु। पिनेर राखेको जिरा र धनियाको धुलोले एकदमै मिठो टेस्ट दिन्छ हाम्रो यो मुस्ताङको आलु फ्राईलाई चाहिँ। अब मैले यसलाई पनि मजासँग मसला राखेर मसलाहरू चारैतिर लागोस् भनेर हल्का हातले मैले फ्राई गरेको छु। ल हेर्नुहोस् त, त्यही पनि यो टुटिरहेको छ। हामीले अलिकति ठुलो भाँडो चाहिँ सकेसम्म अलिकति ठुलो भाँडो युज गर्नु होला। मेरो चाहिँ सानो भाँडो भएर अलिकति अलिअलि टुटेको छ, तर मैले एकदमै कोसिस गरिरहेको छु नटुटाउनलाई। अब मसला अलिकति पाकिसकेपछि मैले यसमा धुलो खुर्सानी अनि मैले एकदमै यो मुस्ताङ आलुको जान टिमुरको धुलोलाई पनि राखेको छु मैले। अब यसलाई मजासँग चलाउनु पर्ने हुन्छ र यो सबै मसलाहरू यो आलु सँगसँगै मसलाहरू पनि पाक्छ अनि एकदमै सुनेरा कलर, गोल्डन कलर चाहिँ हाम्रो यो आलुबाट निस्किन्छ। ल हेर्नुहोस् त, मैले सबै टिमुर राखिसक्यो, खुर्सानी, मसला, बेसार सब राखेर मैले यसलाई अब एकैछिन मैले अझै पनि क्रिस्पी, यो बाहिर क्रिस्पी हुने टाइपले चाहिँ म यसलाई मजाले फ्राई गर्नको लागि छोडिदिन्छु। हजुरले ननस्टिक प्यानमा गर्नुभएको छ भने चाहिँ यो यति धेरै ओइल राख्नु पर्दैन, यसमा चाहिँ अलिकति बेसी ओइल भएको छ। थोरै ओइलमा पनि यो एकदमै राम्रो अनि एकदम क्रिस्पी बन्छ। ल हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ, कस्तो कलर खिलेर आएको छ। यो टिमुर अनि धुलो खुर्सानी यसरी हामीले सँगै राखेर, मसलाहरू सँगै राखेर अलि टाइमसम्म पकाउँदाखेरि चाहिँ आलुको कलरै छुट्टै भएर आउँछ। ल हेर्नुहोस् त, मेरो आलु चाहिँ पाकेर रेडी भइसक्यो। अब मैले यसलाई एउटा भाँडामा चाहिँ यसरी निकाल्ने छु र एकैछिन सेलाउनको लागि छोडिदिनेछु। मुस्ताङको आलु भन्ने बित्तिकै धेरै तातो तातो भन्दा पनि हल्का सेलाएर अनि अलि ठिक्कको वार्म भएपछि चाहिँ यसलाई खानालाई एकदमै मजा आउँछ। ल हेर्नुहोस् त, एकदमै आलु मुस्ताङको आलु बनेर रेडी भइसक्यो। टिमुरसँगको पिरो पिरो एकदमै बास्नादार मुस्ताङको आलु बनेर रेडी भइसक्यो। हजुरहरू पनि यसरी नै आफ्नो घरमा बनाएर इन्जोय गर्नुहोला। मुस्ताङको आलु खान भन्दै बजारमा थकाली भान्सामा दौडिन भन्दा आफैले मुस्ताङको आलु घरमै बनाएर खान सकिन्छ। मैले यसलाई माथिबाट थोरै टिमुरको धुलोलाई छरेको छु अनि त्यसपछि मैले थोरै रोजमेरीको यसलाई पातलाई चाहिँ राखेको छु। यसले स्वाद एकदमै मिठो हुन्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो आजको भन्नुहोस् होला अनि हजुरहरूमा यस्तै रेसिपीहरू घरमा बनाएर खानुहोला। आजको लागि चाहिँ म हजुरहरूलाई एकदमै सरल अनि एकदमै सिम्पल तरिकाले टिमुरको स्वादमा मुस्ताङको आलुको रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye, see you.